खाइसकेपछि नुहाइधुवाइ भयो अनि नुहाइसकेपछि फेरि आफू ड्रेसअप गरेर गाडीको पर्खाइमा बसिरहेको थिएँ। यतिकैमा गाडीको ड्राइभरले मलाई आवाज दियो, फोन गर्यो। सो म अब चाहिँ गाडीतर्फ लाग्नेवाला छु। यो घरमा पनि बसो बसाइ मेरो पर्मानेन्ट भएन। यो पङ्सापुरी मुतियारा भन्ने यो लोकेसनबाट म अब फेरि गाडीबाट अर्कै ठाउँमा ट्रान्जिट भइरहेको छु। सो गाडी पनि तल आएर मलाई कुरिरहेको छ। अब म गाडी भएकोमा पुगेँ र यहाँ पनि मैले मेरो सामानहरू सबै प्याक गरिसकेँ र मेरो केही सामानहरू छुटेको थियो, त्यो चाहिँ साथीलाई ल्याइदिए भनेर मैले भनेको थिएँ। सो त्यो साथीले चाहिँ ल्याइराख्नु भएको छ र म चाहिँ मेरो सामानको कुराइमा पर्खाइमा छु, कतिखेर कुन समय ल्याइ पुऱ्याउँछ भनेर।
छिटो आऊ,
यतिकैमा साथी पनि माथिबाट झर्न थाले। साथीले मेरो सामान ल्याइदिनु हुँदैछ, केही सुटकेसहरू, र म अब यहाँबाट चाहिँ बिदा हुने अवस्था आइसकेको छ।
छिटो।
सो अब मैले खानाहरू टन्न बनाएर खाएर पनि एकदम तगडा भएर बसिसकेको छु।
शान्तिले पठाएको छ।
साथी मेरो आइपुगेछ।
अँ शान्ति।
साथीले मेरो सामानहरू सबै गाडीभित्र लगाइदिनु भयो र मैले साथीसँग बिदा पनि लिएँ।
यो आफ्नै होइन,
ल बाई बाई।
चार्ज हाल्दैन, 30को एउटा 5।
त्यसपछि बिदा भयो र म गाडीभित्र बसेर अब गाडीमा बसेँ। गाडीमा बसिसकेपछि मलाई यो ठाउँको केही क्षणको बसाइ भए तापनि यहाँको सम्झना र यहाँको साथीभाइहरूको माया र साथीहरूसँग बसेको त्यो सम्झनाले चाहिँ घरिघरि घोचिरहेको थियो। सो मैले चाहिँ यो भिडियोमा क्याच गर्न गइरहेको छु यहाँको लोकेसन चारैतिरको। एउटै घरको नभए तापनि सँगै बसिसकेपछि धेरै समय चिनाजाना भएपछि आफ्नै जस्तो मनले मुटुले मान्दो रहेछ र सो त्यस कारणले चाहिँ छुट्टिनु पर्दा अलिकति साथीहरूको सम्झना ले गाह्रो बनाउँदो रहेछ। सो हामी अघि बढ्यौँ, अब अघि बढ्दैछौँ हामी। मेरो गन्तव्य म कहाँ जानुपर्ने हो त्यो ठाउँ अझै पनि कन्फर्म त छैन, तैपनि मेरो अब स्टेसन आउनेवाला स्टेसन म रोकिनुपर्ने स्टेसन चाहिँ कुचेलामा भन्ने ठाउँ हो। सो यो कुचेलामा भन्ने ठाउँमा चाहिँ म आएर अब यहाँ केही दिनको लागि, केही समयको लागि, केही महिनाको लागि सायद बस्नुपर्ने हुन्छ। सो अझै पनि गाडी चलिरहेको छ, म हिँडिरहेछु। एक्लै यात्रा गर्नुपर्दा निकै बोरिङै हुने रहेछ, तैपनि अहिले त धेरै छ मन भुलाउने, आफूलाई सम्हाल्ने र मनोरञ्जन गर्ने नयाँ आधुनिक प्रवृत्तिहरू। सो त्यस कारणले गर्दाखेरि चाहिँ रमाइलो नै भइरहेको हुनेछ, तैपनि कता कता फिलिङ्स चाहिँ भइरहेको हुन्छ, म एक्लै छु भन्ने चाहिँ कता कता गाह्रो लागिरहेको हुन्छ। र सम्झना भन्ने त जति हामी यहाँ जसो गरे पनि आफ्नो ठाउँमै आफ्नो घर परिवारमै रहन्छ। सो यो बाटो पनि अब हिँड्दै अघि बढिरहेछु। हेर्नलाई कति रमाइलो छ यो दृश्य, हेर्नुहोस्। हाम्रो ठाउँमा, हाम्रो गाउँमा पनि यस्तै भइदिए कति सुन्दर, कति रमाइलो हुने थियो होला। आफ्नै परिवारसँग आफ्नै ठाउँमा र यसरी नै कमाएर अनि रमाएर फ्री समयको उपयोग गर्दै हामी परिवारसँग यसरी हिँड्नुपर्दा त धेरै मजा हुन्थ्यो होला। तर बेबस हाम्रा ठाउँका केही मानिसहरू नै सही नभइदिएको कारणले आज यस्तो पनि यो समय पनि झेल्नु परिरहेको हो। र कतिपय त हामी जनता पनि उस्तै छौँ, कुरा नबुझ्ने। सो यत्रो दुःख हुँदा पनि गर्दा पनि महसुस नहुने र हामीले के गर्नुपर्छ भन्ने कुरो त्यो पनि महसुस नहुने, नसोच्ने। सायद यो राजाकालदेखि नै चलेर आएको हो। हरेक व्यक्तिलाई चाहिँ लाटा, अन्धो र शक्तिहीन बनाएको। सो त्यस कारणले पनि सायद नबुझेको, नदेखेको हुनसक्छ। एक त हाम्रो।
त्यहाँका बासिन्दाहरू अझै पनि पछाडिएकै हुनुहुन्छ, किनकि उपयुक्त सेवा सुविधा अनि धेरै प्रकारको प्रणालीहरूबाट चाहिँ वञ्चित हुनु भएको हुनाले। सो यो सबै कुराको रिसर्च गर्दा या हामीले सोच्दा यसको पनि कुराले अङ्कित गर्छ हाम्रै एउटा सिस्टम, हाम्रो एउटा राज्यको जुन सिस्टम छ त्यो सिस्टमले चाहिँ हामीलाई सहयोग नदिएको अथवा पुरा पूरक बनाउनु नसकेको भन्ने कुरा यहाँ पनि पुष्टि हुन्छ। तर यसो कहिले होला भन्ने प्रश्नवाचक नै छ र यो सम्भव हामी हाम्रै शिक्षा र हामीबाट नै हुनेछ भन्ने यो पनि सबैलाई ज्ञान हुनुपर्छ र छ। तैपनि अब हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ। र अहिले यो समय म अझै पनि गाडीमै छु र यो चाहिँ अब कुचेलामाको छेउछाउ आइपुगिसक्न लागेको छु म। यो एक्ज्याक्टली लोकेसन चाहिँ मैले भन्न सकिनँ, सायद मलाई लाग्छ अब धेरै समय लाग्दैन। अब चाहिँ हामी आइपुगिसकेको रहेछौँ कुचेलामा भन्ने चाहिँ लोकेसनमा। अब यहाँबाट चाहिँ अब आफ्नो कम्पनीको होस्टेलसम्म पुग्नु केही क्षण लाग्नेछ। जाँदैछौँ यसरी नै, जारी नै छ गन्तव्य। अझै यहाँ होस्टेलसम्म आइपुगे पनि अब यहाँदेखि अझै फेरि कुन लोकेसनमा चाहिँ आफू पर्मानेन्ट सेटल हुनुपर्ने हो त्यो चाहिँ भन्ने अझै पनि थाहा भइसकेको चाहिँ होइन। अब चाहिँ भने म गाडीबाट ओर्लिसकेको छु होस्टेलको अगाडि र मैले साथीलाई पनि बोलाइसकेको छु। साथी मलाई पिकअप गर्नु आउनु हुँदैछ। मेरो सामान पनि मैले सबै एक ठाउँ जम्मा गरिसकेको छु। अब चाहिँ र होस्टेलमा छिरिसकेपछिको अनि मेरो पहिलो ड्युटी यसरी सुरु हुन गएछ यो कुचेलामा भन्ने लोकेसनमा। सो अब आउँदो दिनहरू अझै पनि बाँकी छ र गन्तव्य मेरो अझै बाँकी नै छ। पर्मानेन्ट सिफ्ट हुनुपर्ने कहाँ हो अझै थाहा छैन, तैपनि जारी छ ड्युटी। हस्त।